नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय NRB assistant level fourth लेभलको लागि म्याथमेटिक्सबाट 20 मार्क्सको क्वेसन सोधिन्छ परीक्षामा। त्यही परीक्षालाई टार्गेट गरेर चाहिँ चारवटा क्वेसन 20 मार्क्समा सोधिन्छ। त्यही चारवटा क्वेसनको फर्मेटमा हामीले मोडल सेट 5 गर्दैछौँ। यसभन्दा अगाडि मैले चारवटा मोडल सेटहरू गरिसकेको छु। अब यसमा कुन कुन चारवटा क्वेसन मैले राखेको छु यो सेटमा भन्दाखेरि इच क्वेसन 5 मार्क्स, चारवटा क्वेसन हेर्न सक्नुहुन्छ, 1 2 3 4। मैले पहिलो क्वेसन युनिटरी मेथडबाट राखेको छु, दोस्रो क्वेसन मैले कम्पाउन्ड इन्ट्रेस्टबाट राखेको छु, तेस्रो क्वेसन चाहिँ मैले एरियाबाट राखेको छु र चौथो चाहिँ मैले सेन्ट्रल टेन्डेन्सी अथवा स्ट्याटिस्टिकबाट राखेको छु। पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन मैले भनिसकेँ। पहिलो क्वेसन चाहिँ हाम्रो केबाट रहेको छ? युनिटरी मेथडबाट रहेको छ। युनिटरी मेथडबाट रहेको छ। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानलमा जोडिनु भएको छैन भने त्यता पनि जोडिनु होला। त्यसको डिस्क्रिप्सन मैले यसै भिडियोको कमेन्टमा राखिदिनेछु, किनकि त्यहाँ चाहिँ हामी ब्याङ्किङ सम्बन्धी विभिन्न नोटहरू पनि उपलब्ध हुन्छ त्यहाँ, साथै विभिन्न सूचनाहरू लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी सूचनादेखि लिएर चाहिँ इकोनोमिक सम्बन्धी पनि विभिन्न सामग्रीहरू त्यहाँ उपलब्ध हुने भएकोले त्यहाँ जोडिनु भयो भने चाहिँ तपाईँहरू अपडेट रहिराख्न सक्नुहुन्छ। अब यो क्वेसन हेरौँ। क्वेसनले के भनेको छ भने रामले कुनै काम 30 दिनमा गर्न सक्छ भने श्यामलाई सोही काम गर्न रामलाई भन्दा 2.5 गुणा समय लाग्छ। दुवै मिलेर 15 दिन काम गर्दा कति प्रतिशत काम अधुरो रह्यो भनेको छ। कति प्रतिशत काम अधुरो रह्यो भन्ने पर्सेन्टेजमा जहिले पनि काम भनेको एक काम हो, एक काम भनेको पर्सेन्टेजमा जहिले पनि 100% हुन्छ। कामलाई हामी एक काम भन्नु भनेको चाहिँ 100% काम भनेको। If Ram takes 30 days to do a work and Shyam takes 2.5 times the time to take the same work, what percentage of the work will remain incomplete when both of them work together for 15 days? अब यसमा चाहिँ पहिला हामीले एकजनाले एक दिनमा गरेको काम निकाल्नु पर्यो हैन। अब त्यसो भए हामीले के लेख्नु पर्यो? 30 डेज, रामलाई त 30 डेज लाग्छ। In 30 days can do one work। यो त हामीले सिधा क्वेसन दिएको छ हैन। If Ram takes 30 days to a work, एउटा काम गर्न रामलाई 30 दिन लाग्छ। त्यसो रामलाई एक दिनमा कति गर्छ? In 1 days Ram can do, 30 दिनमा भन्दा एक दिनमा धेरै गर्छ कि थोरै गर्छ? अभियसली थोरै गर्छ। थोरै गर्छ भनेपछि यो 30 डिभाइडमा आयो, 1 डिभाइडेड बाई 30 वर्क। अब यो यसको एक दिनको आयो छोडिदिउँ। अब यसले के भनेको छ यही क्वेसनले, and Shyam takes 2.5 times the time to do the same work। त्यही काम गर्न अब श्यामलाई चाहिँ कति समय लाग्छ? रामलाई भन्दा 2.5 गुणा बढी समय लाग्छ। 2.5 गुणा समय लाग्छ भनेको एकर्डिङ टु क्वेसन, क्वेसनले चाहिँ के भन्यो भने डेज कति समय बढी लाग्छ, कति समय? 2.5 गुणा। 2.5 गुणा भनेको 2 into 5, 2 sorry 2.5, अढाई भनेको एक डेढ भनेको, अथवा तपाईँले यस्तो अढाई डेढमा झुकिनु भयो भने चाहिँ यहाँ पनि गर्न सक्नुहुन्छ 2.5, 2.5 भनेको 2.5 इन्टु 30 डेज भनेको श्याम can do one work. यही एक काम गर्नको लागि श्यामलाई चाहिँ 2.2 and half, two and half times लाग्ने हो नि त, टु एन्ड हाफ टाइम्स धेरै लाग्ने भनेपछि रामले जति दिनमा सक्छ त्यसलाई चाहिँ हामीले 2.5 ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि यो कति दिन आउँछ? इन तपाईँले 30 इन्टु 2 गर्नुभयो भने 60 आउँछ, 0.5 ले 75 हुन्छ होइन। यो 75 days Shyam can do one work. अथवा इन यसको नि वान डेजको निकाल्ने, in one days Shyam can do कति वर्क? 75 डेज भन्दा वान डेजमा थोरै सकिन्छ भनेपछि 1 डिभाइडेड बाई 75 डिभाइडमा आयो, यो वर्क भयो। नाउ अब चाहिँ इन वान डेज दुइटैले 15 दिन काम गर्छन् भने चाहिँ in one days Ram plus Shyam can do, यो दुइटैले एक दिनमा गरेकोलाई जोड दिनु पर्यो, 1/30 प्लस 1/75 is equals to, यसलाई अलग्गै सल्भ गरेर तपाईँले यता ल्याएर राख्दा नि हुन्छ। 30 र 75को एलसिएम कति हुन्छ? 30 र 75को एलसिएम भनेको चाहिँ 150 हुन्छ। यो तपाईँले निकालेर हेर्न सकिहाल्नुहुन्छ। 150लाई चाहिँ 30ले पनि जान्छ, 75ले पनि जान्छ, 75ले दुईचोटि, 30ले पाँचचोटि जान्छ। भनिसकेपछि 150 एलसिएम आइसक्दाखेरि 30ले 150लाई 3 पञ्चे 15 भएपछि पाँचचोटि 5 प्लस यसले चाहिँ दुईचोटि डिभाइड जाने हुँदा 2 is equals to 7/150 हुने रहेछ। यो कति हुने रहेछ? 7/150 वर्क भयो। अब हामीले निकाल्नु पर्ने कति छ? इन 15 डेजको दुईजना मिलेर कति दिन काम गरेको? 15 दिन काम गरेको। 15 दिन R plus S can do, अब यो 15 दिनमा एक दिनमा भन्दा त 15 दिनमा धेरै काम गर्छ, त्यही भएर 15ले मल्टिप्लाई गरेँ, 15 इन्टु 7/150, 15ले 15लाई एकचोटि गर्दा 10 रह्यो, 7/10 वर्क। यो चाहिँ दुईजनाले काम सकेको काम भयो। अब यसले क्वेसनले के 15 दिन काम गर्दा कति प्रतिशत काम अधुरो रह्यो, बाँकी रहेको काम चाहिँ पर्सेन्टेजमा निकाल भनेको छ। यो चाहिँ सकिएको काम भयो। अब बाँकी रहेको काम चाहिँ कति हुन्छ? Incomplete work is equals to जम्मा काम 1 माइनस सकिएको काम 7/10लाई घटाउने is equals to दुइटैबाट 10 आयो, 10 1 ज 10, 7 1 ज 7 is equals to 3/10 आयो। तर यसलाई चाहिँ हामीले पर्सेन्टेजमा निकाल्नु छ। केमा निकाल्नु छ? पर्सेन्टेज। फ्र्याक्सनलाई पर्सेन्टेजमा निकाल्न 100%ले मल्टिप्लाई गर्ने, 0 0 cancel is equals to 30% भनेपछि कति पर्सेन्ट काम चाहिँ अधुरै रहेछ? 30% काम चाहिँ अधुरै रहेछ। यो क्वेसन चाहिँ चक्रिय ब्याज दरबाट छ, एकदम सजिलो छ, तपाईहरुले यसमा धेरै सोच्नुपर्ने केही पनि छैन। यो मैले यस तै पनि तपाईहरुले कहिलेकाहीँ गाह्रो गर्दै जाँदाखेरि चाहिँ सजिलो बिर्सिन सक्छ, त्यसको लागि पनि यस्तो खालको क्वेसन पनि एउटा गराउन त भनेर मैले यहाँ राखेको छु। तपाईहरु धेरैलाई आउँछ होला, यदि कसैलाई आउँदैन, केही कन्सेप्ट बुझ्नु भएको छैन भने चाहिँ म यहाँ बुझाउनेछु। वार्षिक कति चक्रिय ब्याज दरमा रु 1200 2 वर्षमा रु 1348 हुन्छ। 1200 चाहिँ 2 वर्षमा 1348 भनेपछि यसमा कुन के हो भने तपाईले छुट्याउनु पर्यो है। अङ्ग्रेजीमा पनि हेर्दाखेरि at what rate of compound interest per annum a sum of becomes रु in 2 years। 2 वर्षमा यो एमाउन्ट चाहिँ यति बन्छ अरे। भनेपछि यसमा इयर्स भनेपछि यो टाइम भइहाल्यो। जुन सुरुको अमाउन्ट हुन्छ त्यो प्रिन्सिपल हुन्छ र यसमा चाहिँ यो अमाउन्ट चाहिँ अब तपाईँले अमाउन्ट कम्पाउन्ड अमाउन्ट हो कि कम्पाउन्ड इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ तपाईँहरू झुकिने चान्स हुन्छ। तर तपाईँहरू यसमा नझुकिनुहोस्, यो चाहिँ कम्पाउन्ड एमाउन्ट हो। कम्पाउन्ड एमाउन्ट किन हो? यो 1200 चाहिँ बिकम्स 1300 कतिखेर हुन्छ? कतिखेर बिकम्स हुन्छ भने जब चाहिँ प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिन्छ त्यसपछि आएको अमाउन्ट चाहिँ इन टोटल हुन्छ। जस्तै यहाँ पनि हेर्नुभयो भने 1200 2 वर्षमा यति हुन्छ। जस्तै तपाईँले 1000 रुपियाँ कुनै ब्याङ्कमा लगेर राख्नुभयो र यो 1000 चाहिँ 2 वर्ष पछाडि कति हो? 1500 भयो। यो 1500 दुई वर्ष पछाडि 1500 भयो भने यहाँ तपाईँको के के छ? यो 1000 त यहाँ छँदैछ, प्लस बाँकी 2 वर्षको ब्याज 500 छ र 1500 भएको। त्यस्तै 1200 चाहिँ 2 वर्ष पछाडि 1348 हुन्छ भने यहाँ अलरेडी के पनि छ, अब इन्ट्रेस्ट पनि छ, इन्ट्रेस्ट पनि छ र यही 1200 पनि तपाईँको यहीँ छ, किनकि यो अलग्गै एमाउन्ट होइन, यही रकम यो भएको भनेपछि यहाँ यही रकम पनि छ भनेको यहाँ प्रिन्सिपल पनि छ। त्यसकारण यो पहिलो एमाउन्ट त प्रिन्सिपल भइहाल्यो। यो जुन हुन्छ, जुन बिकम्स भएर आउँछ त्यसमा चाहिँ प्रिन्सिपल पनि इन्क्लुड हुन्छ, त्यसैले यो कम्पाउन्ड एमाउन्ट हो। हामीले निकाल्नु पर्ने रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट छ। ओके, अब गिभन प्रिन्सिपल कति छ? Principal P is equals to रु 1200 भइहाल्यो। अर्को हामीलाई टाइम दिएको छ, time T is equals to 2 years दिएको छ। अब यसपछि हामीलाई कम्पाउन्ड एमाउन्ट, मैले यहाँ सी मात्र लेखेँ, compound amount CA is equals to रु 1348। अब यति यसपछि हामीले फाइन्ड गर्नुपर्ने चाहिँ रेट अफ इन्ट्रेस्ट दिएको छ, R is equals to what? We know that हामीले कम्पाउन्ड एमाउन्ट दिइसकेपछि कम्पाउन्ड एमाउन्टको फर्मुला लाउँछौँ। We know that CA compound amount yearly half yearly के हो त चाहिँ? वार्षिक, वार्षिक भएपछि इयरली, वार्षिक भनिसकेपछि इयरली, यदि अर्धवार्षिक भएको भए चाहिँ हाफ इयरली लाउँथ्यौँ। फर्मुला हाम्रो के हुन्छ? P plus 1 plus R by 100 power T। हाम्रो फर्मुला यही हो। यदि इन्ट्रेस्ट भएको -1 हुन्थ्यो, इन्ट्रेस्ट नभइसकेपछि -1 पनि हामीलाई चाहिएन। Is equals to P भनेको हाम्रो 1200 छ, कम्पाउन्ड एमाउन्ट पनि छँदैछ, यो भनेको हाम्रो 1348 छ, 1 को 1, आर भनेको हामीलाई थाहा छैन, डिभाइडेड बाई 100 पावर टी भनेको 2 भयो। अर अब 1348 छँदैछ, यो जुन मल्टिप्लाईमा भएको नम्बर छ यसलाई हामीले अगाडि ल्याएर डिभाइडमा राख्न सक्छौँ। Is equals to 1 plus R by 100 को होल पावर चाहिँ स्क्वायर भयो। अब हामीले यसलाई डिभाइड गर्छौँ। यसलाई डिभाइड गर्दा कति आउँछ? 1348 divide by 1200 is equals to यो भनेको 1.1233 is equals to 1 plus R by 100 को स्क्वायर भयो। अब यो यता पछाडि स्क्वायर भइसकेपछि चाहिँ यसलाई पनि स्क्वायर फर्ममा लाने, यो कतिको स्क्वायर हुन्छ अथवा यसको रुट गरेर हेर्ने, रुट अन्डर 1.1233 गरेर हेर्नुभयो भने 1.06 आउँछ, 1.059 आउँछ। यसलाई 1.06 लेख्न सकिन्छ। 1.06 is equals को whole square is equals to 1 plus R by 100 को पावर स्क्वायर। अझ यो स्क्वायर स्क्वायर क्यान्सल हुन्छ, equals to 1.06 is equals to 1 plus R by 100 भयो। यो 1 अगाडि ल्याएर घटाउने, घटाउँदा 0.06 मात्र रहन्छ, is equals to R by 100 भयो। अब यहाँ चाहिँ क्रस मल्टिप्लिकेसन गर्दा are is equals to 100ले 0.06लाई multiply गर्दा 6 हुन्छ। त्यसो भए रेट अफ इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट रहेछ? 6% रहेछ। क्वेसन हेरौँ। यो क्वेसन चाहिँ एरिया फाइन्ड गर्ने, एरियाबाट क्षेत्रमितिबाट भन्यो, क्षेत्रमितिबाट मेन्सुरेसनबाट रहेको छ। एकदम सजिलो छ यो पनि। यदि वृत्तको सबैभन्दा लामो लम्बाइ, एउटा वृत्त, वृत्त भनेको सर्कल होइन, वृत्त भनिसकेपछि वृत्त भनेको सर्कल भयो, एउटा सर्कल छ, सर्कलको सबैभन्दा लामो जुन दूरी छ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको, त्यो चाहिँ 12 सेन्टिमिटर छ। लङ्गेस्ट कर्ड भन्छ, कर्ड भनेको यो सबै दुईतिर जोड्नेहरू कर्ड हुन्, तर सबभन्दा कर्ड, सबभन्दा लङ्गेस्ट चाहिँ यो एदेखि बी सबभन्दा लङ्गेस्ट हो। यो भनेको चाहिँ कति सेन्टिमिटर छ? 12 सेन्टिमिटर छ। तपाईँहरू यति यो क्वेसनले गर्दा कहिलेकाहीँ झुकिन सक्छ कि अब लङ्गेस्ट कर्ड भनेको चाहिँ जहिले पनि डायमिटर हुन्छ। के हुन्छ? डायमिटर। तपाईँहरूले बुझ्नुपर्ने के हो भने कुनै पनि लङ्गेस्ट कर्ड भनौँ भने त्यो पासेस थ्रु the centre हुन्छ, जहिले पनि पासेस थ्रु the centre हुन्छ र यो चाहिँ डायमिटर डी हुन्छ। यति तपाईँले बुझ्नु पर्यो। यति बुझेपछि त अब यसमा त प्रब्लमै भएन। Solution: longest chord of a circle is its diameter चाहिँ सुरुमा लेखौँ। यति लेखिसकेपछि हामी के लेख्न पाउँछौँ? Therefore diameter D is equals to 12 centimeter। अब यति भइसकेपछि radius R is equals to D by 2, D by 2 भनेको 12 centimeter divided by 2 is equals to 6 centimeter भयो। अब यति भइसकेपछि तपाईँले एरियाको फर्मुला होइन area of circle A is equals to सर्कलको एरियाको फर्मुला के हुन्छ? Pi r square. पाई भनेको 22 by 7 into r square भनेको 6 सेन्टिमिटरको square is equals to 22 by 7 into 36 centimeter square। Area जहिले पनि सेन्टिमिटर स्क्वायरमा हुन्छ। Is equals to अब यसलाई सल्भ गर्दा कति हुन्छ? 22 into 36 divide by 7 गर्दाखेरि यो 113.113.14 सेन्टिमिटर स्क्वायर चाहिँ एरिया भयो। यसमा अरू केही पनि होइन, तपाईँहरूले लङ्गेस्ट कर्ड भनिसक्दा त्यो चाहिँ सर्कलको डायमिटर हुन्छ, बुझ्नुपर्ने यसमा यति नै हो। अरू तपाईँहरूले सजिलैसँग गर्न सक्ने क्वेसनै हो यो। र यो 4 मार्क्समा सोध्यो भने चाहिँ यो चाहिँ धेरै सजिलो क्वेसन हो, तर अलिकति तपाईँहरूले यो लङ्गेस्ट कर्ड भनेर चाहिँ ट्रिकी हुनाले यो चाहिँ तपाईँलाई सोध्न सक्छ। वृत्तको त लम्बाइ त तपाईँले कहिले अब जस्तै एउटा वृत्तको सबैभन्दा लामो लम्बाइ भने हुन्छ होइन। अब तपाईँले वृत्तको त डायमिटर पढेको, रेडियस पढेको, अब लम्बाइभन्दा चाहिँ सबैभन्दा लामो लम्बाइ के हुन्छ अब भनेर तपाईँले सोच्न थाल्न सक्नुहुन्छ, अथवा तपाईँले सबभन्दा लामो लम्बाइ चाहिँ त्यो सर्कमफ्रेन्समा जान सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ मिस्टेक हुन्छ। तपाईँको एकदम इजी आइडिया भनेको लङ्गेस्ट कर्ड इङ्ग्लिसमा भनेको डायमिटर, अथवा यदि वृत्तको सबैभन्दा लामो लम्बाइ भनेको एक पोइन्टदेखि अर्को पोइन्टसम्मको सबभन्दा लामो लम्बाइ भनौँ भने त्यो जहिले पनि डायमिटर। आजको भिडियोको अन्तिम क्वेसन हेरौँ। यो क्वेसनले चाहिँ के भनेको छ भने from the following data find out standard deviation, स्तरीय भिन्नता। हामीले के फाइन्ड गर्नु छ? Standard deviation from assume mean. हामीलाई यसले चाहिँ प्रोसेसै तोक्यो। एज्युम मिन मेथडबाट चाहिँ मिनलाई एज्युम गरेर चाहिँ हामीले यो जुन डेटा दिएको छ यसबाट चाहिँ हामीले के फाइन्ड गर्नु छ? स्ट्यान्डर्ड डेभिएसन एसडी फाइन्ड गर्नु छ, स्तरीय भिन्नता फाइन्ड गर्नु छ। अब एज्युम मिन भनेपछि हामीले मिन चाहिँ एज्युम गर्ने, मान्ने भनेको एज्युम मिन, मिन मान्ने, यसलाई हामीले एले डिनोट गरे हुन्छौँ। अब मिन चाहिँ केलाई मान्ने? यो एक्समा भएको यो 12 देखि 24 सम्म जुन नम्बर छन् यो बिचको तपाईँले जुनसुकै नम्बर मान्नु भए पनि हुन्छ। सबैभन्दा राम्रो चाहिँ यहीँ भएको यही एक्समै भएको र भर्सक बिचमा पर्ने नम्बर मान्नुभयो भने चाहिँ तपाईँलाई सल्भ गर्न सबैभन्दा सजिलो हुन्छ। तपाईँले होइन 18 मान्दिनँ म 14 मान्छु अथवा 12 मान्छु अथवा 24 मान्छु भने पनि कुनै समस्या छैन। तपाईँले जुनसुकै मान्न पाउनुहुन्छ, तर तपाईँले बिचको मान्दा चाहिँ सोलुसनमा सजिलो हुन्छ। मैले यहाँ के गरेको छु, let assume mean A is equals to 18 भयो। अब यसलाई टेबल फर्ममा लानु पर्यो। हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हो? स्ट्यान्डर्ड डेभिएसन एसडी को फर्मुला मैले यहाँ लेखिसकेको छु। यो SD summation FX square divided by summation F, summation F भनेकै एन पनि हो है, यो भनेकै एन हो। यो एफ को समेसन, एफ को समेसन भनेको एन हो, minus summation FX divided by summation F, यसलाई एन पनि भन्न सकियो, होल स्क्वायर। यो चाहिँ हाम्रो फर्मुला भयो। सो हामीले के के फाइन्ड गर्नुपर्ने रहेछ? एउटा एफएक्स स्क्वायर फाइन्ड चाहिने रहेछ, अर्को एफ इन्टु एक्स चाहिने रहेछ। तर हामीले यहाँ एक्स नगरेर डीबाट गर्छौँ। डीबाट गर्दाखेरि चाहिँ हाम्रो टर्महरूलाई सानोमा ल्याएर गरिन्छ। त्यसो भए हाम्रो एसडीको फर्मुला चाहिँ डी भनेको सानो टर्ममा ल्याएर गर्दाखेरि चाहिँ के हुन्छ? डीको टर्ममा ल्याएर गर्दाखेरि चाहिँ summation FD square divided by N minus summation FD by एनको whole square, यो फर्मुला हो। ठ्याक्कै हामीले यही फर्मुला यहाँ युज गरेको। तपाईँले डाइरेक्ट गर्नुभएको छ भने डीको ठाउँमा एक्स आउँछ। यदि तपाईँले एक्स माइनस ए गरेर गर्नुभएको छैन छ भने चाहिँ एक्सको ठाउँमा डी हुन्छ। फर्मुला सेम हो। डी र एक्स कतिखेर हुन्छ भने तपाईँले युज गरेको प्रोसेसको आधारमा, मेथडको आधारमा हुने हो। ओके, अब यति भइसकेपछि एक्स राख्यौँ हामीले, एफ राख्यौँ। अब डी भनेको के हो? डी भनेको चाहिँ हामी एक्सबाट एलाई घटाउँछौँ। एक्स भनेको यो अगाडिको जुन टर्म छ त्यसबाट एज्युम मिनलाई घटाउँछौँ। यो किन घटाएको भने यही नम्बरहरू चाहिँ ठुलो ठुलो अङ्कमा आउँछ, यसैलाई सानो अङ्कमा ल्याउन चाहिँ हामीले घटाएको, क्यालकुलेसन सानो होस् र राम्रो होस् भनेर। यदि तपाईँले होइन भन्नुहुन्छ भने डाइरेक्ट एक्स स्क्वायर फाइन्ड गर्ने, एक्स स्क्वायर फाइन्ड गरेर चाहिँ एफएक्स र एफएक्स स्क्वायर गरेर पनि गर्न सक्नुहुन्छ, फर्मुला सेम हो। ओके, अब डी फाइन्ड गर्दा एक्स माइनस ए भनेको 12बाट 18 घटाउनु पर्यो, माइनस 6, 14बाट 18 माइनस 4, 16बाट 18 माइनस 2, 18बाट 18 0, 20बाट 18 घटाउँदा प्लस 2, 22बाट घटाउँदा प्लस 4, 24बाट घटाउँदा 6। अब हामीलाई डी स्क्वायर चाहियो, यसकै 6को स्क्वायर माइनस 6को square 36, minus 6 into minus 6 गरियो भने माइनस माइनस प्लस हुन्छ 36, माइनस 4को plus 16 square at the same way, minus 2को 4, minus 2 minus 2 plus 4, 0को 0, 2 को स्क्वायर 4, 4 को स्क्वायर 16, 6 को स्क्वायर 36। अब हामीले एउटा एफडी चाहियो। एफडी भनेको यो एफ र यो डी मल्टिप्लाई गर्ने, 6 6 जा 36, एउटा मात्र माइनस भएकोले माइनसै आयो। 12 4 जा 48, माइनस आइहाल्यो। 18 2 जा 36, माइनस आइहाल्यो। 26 र 0 गर्दाखेरि जिरै भयो। 16 2 जा 32, 10 4 जा 40, 8 6 जा 48। त्यस्तै यहाँनिर चाहिँ एफ र डी मल्टिप्लाई गर्ने, 6 into 36 216, 12 into 16 192, 18 into 4 74, 26 into 0 0, 16 into 4 64, 10 into 16 160, 8 into 36 288। अब हामीलाई चाहिने भनेको एउटा एफडी हो। यो भनेको समेसन एफडी, यो तपाईँले जोड्नु भने 0 हुन्छ। यो भनेको समेसन एफडी स्क्वायर, यो भनेको समेसन एफडी स्क्वायर, यो एफडी स्क्वायरको सम भनेको 922 हुने रहेछ। अब हाम्रो फर्मुला भयो। अब फर्मुलामा डाइरेक्ट पुट गर्ने। समेसन एफडी स्क्वायर कति छ? 992 छ, डाइरेक्ट फर्मुलामा राखेको। एन अथवा समेसन एफ भनेको हाम्रो कति छ? 36 छ, सरी 96 छ। माइनस अब हाम्रो समेसन एफडी भनेको कति छ? 0 छ। माइनस एन भनेको 96 भयो, होल स्क्वायर भयो। यो डिभाइड गर्दाखेरि 10.67 आउँछ। माइनस 0लाई 96ले डिभाइड गर्दा जिरै हुन्छ, स्क्वायर गर्दा पनि जिरै हुन्छ। जिरो भइसकेपछि रुट अन्डर 10.67 गर्नु भने 3.27 आउँछ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो। Hence standard deviation of the given data is 3.27। यसको सोल्युसन यति नै भयो। र यो पनि हामीले चारवटा क्वेसन गऱ्यौँ। यो चाहिँ हाम्रो मोडल सेट 5 थियो। यसअघि मैले चारवटा मोडल सेटहरू गरिसकेको छु तपाईँहरूकै लागि भनेर। साथै यस अगाडि राष्ट्र ब्याङ्ककै एक्जाममा सोधिएका, यस अघिका एक्जाममा 78देखि 79देखि, 79मा सायद दुईचोटि भएको थियो एक्जाम, दुईवटा जेठ र पछि माघ फागुनतिर आएर, र 80मा भएन, 80मा गरेर जम्मा तपाईँहरूको चारवटा एक्जामको चाहिँ पनि मैले सोलुसनहरू गरेर भिडियो बनाएर राखिसकेको छु। यसो गर्दा तपाईँहरूले प्याकेजमै चाहिँ मोडल सेटकै रूपमा नौवटा चाहिँ सेट प्राप्त गर्नुहुन्छ सारा पाठशालामै। साथै मैले च्याप्टर वाइज पनि मेन्सुरेसनको, युनिटरी मेथडको मैले त्यसरी पनि बनाएको छु। त्यो भिडियो चाहिँ अलिक पछाडि होला, तपाईँहरूले अलिक पछाडि बनाएको भएकोले हेर्नु भने त्यो मैले च्याप्टर वाइज पनि बनाइसकेको छु। तपाईँहरूलाई केही कन्फ्युजन छ भने तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। साथै हाम्रो टेलिग्राममा जोडिन नबिर्सिनु होला, सारा पाठशाला, लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएकै छु। साथै फेसबुकमा नि जोडिनु भयो भने इन्टरेक्ट गर्न सजिलो हुन्छ। र यो सारा पाठशाला फ्यामिलीलाई चाहिँ ठुलो बनाउने, फराकिलो बनाउने अभिभारा चाहिँ थोरै तपाईँको काँधमा पनि छ, त्यसलाई पनि पुरा गर्नुहोला। लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ गरि नै हाल्नुहोला। साथै साथीहरूलाई पनि सारा पाठशाला यदि उपयोगी हुन्छ भने जोडिनको लागि अनुरोध गर्नुहोला। हस् त, यस भिडियोमा यति नै। फेरि अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूलाई आउँदै गरेको परीक्षाको शुभकामना पनि छ।